नमस्कार, हेडलाइन प्रिसन सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स मनकार्की। रबि लामिछानेलाई फाइनल्ली पक्राउ पूर्जी जारी गरिएको छ, अर्थात् अदालतले रबि लामिछानेलाई पक्राउ गर्नको लागि आदेश दिएको छ, जुन चाहिँ यति बेला संशयपूर्ण बनिरहेको छ अथवा सनसनीपूर्ण खबर बनिरहेको छ। केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो सरकारले रबि लामिछानेलाई पक्राउ गर्नको लागि यति हदसम्म गिरेर काम गर्यो, जसको ज्वलन्त उदाहरण आज रबि लामिछाने बन्दैछन् र यो देश, यो देशका नागरिकहरूले हेरिरहेका छन्। ठुलो ठुलो हेर्नुपर्ने बाध्यता बनाइएको छ। आज यो देशमा केपी शर्मा ओलीहरूले जितेका छन्, शेरबहादुर देउवाहरूले जितेका छन्, माधव कुमार नेपालहरूले जितेका छन्, त्यसैगरी आरजू राणा देउवाहरूले जितेका छन्। देशले जित्यो या हार्यो, यो लामो समयतादेखि कसैलाई कुनै पनि नेता भनिएका ती व्यक्तिहरूलाई कहिल्यै पनि मतलब भएको थिएन। देश हार्यो या जित्यो, यहाँका जनताहरू हारे या जिते, त्यो कसैलाई कहिल्यै पनि मतलब भएन। मदन भण्डारीहरूलाई जति बेला लगेर त्रिशुलीमा खसालियो, हुत्याइयो, त्यो बेलामा पनि देश हार्यो या जित्यो, जनताहरू हारे या जिते, त्यो कसैलाई पनि मतलब भएको थिएन। सिर्फ यहाँका नेताहरूलाई जित्नु थियो जिते, यहाँका कार्यकर्ताहरूलाई जित्नु थियो जिते, यहाँका गुन्डा र गुन्डा नाइकीहरूलाई जित्नु थियो जिते। आज रबि लामिछानेलाई पक्राउ गर्दै गर्दा थुप्रै गुन्डा नाइकीहरूले फेरि एकपटक जितेका छन्। मिडिया चलाएका, मिडिया हाउस चलाएका गुन्डा नाइकीहरूले जितेका छन्। युवा नेता भनिएका गुन्डा नाइकीहरूले जितेका छन्। अनि यहाँका केपी शर्मा ओली, प्रचण्ड जस्ता नेताहरूले फेरि एकपटक जितेका छन्, जसले यो देशमा नरसंहार पैदा गरे, पटक पटक यो देशलाई मर्न बाध्य बनाए, यहाँका हरेक जनताहरूलाई दुखी भनिएका, गरिब भनिएका र यो देशमा निमुखा भनिएका, दलित भनिएका जनताहरूलाई पटक पटक मारेका यी नेताहरू फेरि एकपटक जितेका छन्। रबि लामिछाने एकजना पक्राउ पर्दाखेरि यो देशमा कति फाइदा हुन्छ या घाटा हुन्छ, यो कसैले पनि यति हदसम्म योभन्दा अगाडि कसैले सोचेको थिएन होला। अर्थात् रबि लामिछानेलाई पक्राउ गर्दा यो देश सिधै बन्छ। आजसम्म यो देशले 35 वर्षदेखि भोग्नु परेका ती विडम्बनाहरू अब एकाएक राम्रो हुँदै जान्छन्। रबि लामिछाने पक्राउ परिसकेका छन्। केपी शर्मा ओली सरकार जुन नेतृत्वमा रहेको सरकार छ, केपी शर्मा ओलीको नेतृत्वमा रहेको जुन सरकार छ, त्यो सफल भइसकेको छ। आरजू राणा देउवाहरू फेरि एकपटक जुर्मुराउने अवस्था आएको छ। मन्जु खानहरूले फेरि एकपटक टाउको हल्लाएर शानका साथ अगाडि बढ्ने समय आएको छ। आज यो देशमा रबि लामिछानेले जति उदण्ड मचाएका छन्, जति उनले भ्रष्टाचारका काण्डहरू मचाएका छन्, यो लामो समयदेखि थलथलिएको यो देशमा जति पनि नकारात्मक कामहरू भए, जति पनि गुन्डागर्दी भए, जति पनि भ्रष्टाचारका काण्डहरू मचिए, जति पनि अनियमितता भए, ती सबैको पछाडि एक्लो रबि लामिछानेको हात थियो, जुन चाहिँ आज रबि लामिछानेलाई पक्राउ गर्दै गर्दा यो देश, यहाँका जनताहरू, यहाँका हरेक बिग्रिएका भत्किएका भनेका कामहरू सबै बन्नेछन्। त्यो काम आज नेपालको सरकारले गरेको छ, यो छाता सङ्गठनले गरेको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको यो गठबन्धनको नेतृत्वमा बनेको जुन छाता सङ्गठन छ, यो आज सफल भएको छ, किनभने रबि लामिछाने पक्राउ परिसकेका छन्। 32-35 वर्षदेखि जुन विडम्बना यो देशले भोग्नु परेको छ, जुन श्राप यो देशलाई परेको छ, आजबाट यो देश त्यो श्रापबाट, त्यो सतीले सरापेको देश भनिएको छ, त्यसबाट उन्मुक्ति पाएको छ यो देशले। किनभने अब देश एक एक सेकेन्डमा अगाडि बढ्नेछ, एक एक सेकेन्डमा यो देशले काँचुली फेर्नेछ, विकासका नाममा ठुला ठुला कामहरू हुनेछन्। यदि यो सरकारले चाहेको यही नै थियो, यो देशले चाहेको यही नै थियो, यहाँका जनताहरूले चाहेको यही नै थियो भने आज रबि लामिछाने पक्राउ परिसकेका छन्। यो देशमा बिग्रिएका, भत्किएका, सरेका, गलेका जे जति पनि कामहरू छन्, जति पनि नराम्राहरू छन्, ती सबै बन्नेछन्। यदि रबि लामिछाने पक्राउ पर्दैमा यो संसार, यो देशमा भएको बिग्रिएको जति पनि नराम्रा भनिएको छ ती सबै बन्ने हो भने अब देश बन्न सुरु भएको छ। आजैका दिनबाट एक एक सेकेन्ड पनि खेर नफालिकन यो देशले प्रगति गर्नेछ। यदि यस्तै हो भने अब बालेन शाहलाई समाउनुपर्छ, कुलमान घिसिङहरूलाई समाउनुपर्छ, त्यसै गरी हर्क साम्पाङहरूलाई समाउनुपर्छ र गोपी हमालहरूलाई समाउनुपर्छ र मध्य रोडमा लगेर, बीच रोडमा, बीच बाटोमा, दोबाटोमा लगेर घाँटी रेटेर मारिनुपर्छ, अनि मात्र यो देश बन्छ। किनभने यो सरकारले देखाएको बाटो नै यही हो। यहाँका नेपाली कङ्ग्रेस जो सबैभन्दा ठुलो पार्टीको हैसियत बनाएर बसेको छ, यो पार्टीले देखाएको, नेकपा एमाले दोस्रो ठुलो पार्टी हुँदै गर्दा संसदमा अथवा यो देशको सरकारको नेतृत्व गर्दै गरेको यो पार्टीले देखाएको बाटो नै यही हो। अब यो देशमा जति पनि युवाहरू जे गर्छु भनेर आएका छन्, केही परिवर्तन गर्न खोजिरहेका छन्, सकारात्मक बाटोमा लागेका छन्, जति पनि यो देश आजसम्म आउँदा जति जीर्ण भयो, जति चाहिँ थलथलियो, त्यसलाई उठाउँछौँ, केही न केही गर्छौँ, यो देशमा बसेर केही गर्न खोज्ने जनताहरूको लागि आशा र भरोसाका केन्द्रबिन्दु बन्छौँ भनेर जति पनि युवाहरू उठेका छन् ती सबैको एक एक गरेर घाँटी रेट्नुपर्छ। यदि यिनीहरूले चाहेको अथवा आजको सरकारको नेतृत्व गर्दै गर्दाका जति पनि यी गुन्डा नाइकीहरू छन्, यिनीहरूले चाहेको हुने हो भने मदन भण्डारीको मासु चारैतिर बसेर यिनीहरूले यसरी लुच्ने थिए। तर विडम्बना, मदन भण्डारीको लास नै भेटिएन, यिनीहरूले यसरी गायब बनाइदिए। यदि भेटिएको थियो र सार्वजनिक रूपमा यिनीहरूले चाहेको पुरा गर्न पाउने थिए, संविधानले दिएको थियो, जनताहरूले वाहवाही गर्ने थिए भने, यिनीहरूले चाहेकै जस्तो हुन पाउने थियो भने मदन भण्डारीको लासलाई बीचमा राखेर चारैतिरबाट यी नेताहरू, यी आर्जु राणा देउवाहरू, शेरबहादुर देउवाहरू, केपी शर्मा र माधव नेपालहरू लगायतका जति पनि गुन्डा नाइकीहरू छन्, यी प्रत्येक नाइकीहरूले चारैतिर बसेर खसीको मासु लुचे जस्तै गरेर लुच्ने थिए मदन भण्डारीको लासलाई। अब भोलिको दिनमा यदि बालेन शाह पक्राउ परे भने, भोलिको दिनमा कुलमान घिसिङहरू पक्राउ परे भने, हर्क साम्पाङहरू पक्राउ परे अथवा यो देशमा केही गर्न खोजेका हरेक व्यक्तिहरू एक एक गर्दै पक्राउ परे, पक्राउ मात्रै परेनन्, यिनीहरूको घाँटी रेटियो, यिनीहरूका हात खुट्टा भाँचिएर कुजो बनाइयो भने पनि कसैले नयाँ र नौलो नमान्दा हुन्छ, कसैले आश्चर्य नमान्दा हुन्छ। किनभने यो सरकारले चाहेको यही हो, यो गर्ने बित्तिकै यो देश बन्छ। लामो समयदेखि रबि लामिछाने, बालेन शाह र हर्क साम्पाङहरूले बिगारेको यो देश अब बन्ने तर्खरमा छ, बन्ने होडबाजीका साथ अगाडि बढेको छ। यदि यो सरकारले चाहेको र भन्न खोजेको कुरालाई पत्याउने हो भने जुन भुटानी शरणार्थी काण्ड थियो त्यो रबि लामिछानेले घटाएका थिए अथवा त्यो काण्डमा रबि लामिछानेको प्रमुख हात थियो। जति पनि यी अन्य गतिविधिहरू भइरहेका छन्, लौरा काण्ड छ, त्यसै गरी सुन काण्ड छ, जलहरी काण्ड छ, त्यसै गरी गिरिबन्धु टी स्टेटको काण्डहरू छ, त्यसै गरी वाइट बडी काण्ड छ, यस्ता थुप्रै थुप्रै काण्डहरू छन्। ती प्रत्येक काण्ड चाहिँ रबि लामिछानेले बालेन शाह र हर्क साम्पाङहरू यी यस्तै अनि यिनीले जसले केही गर्न खोजिरहेका छन्, केही गर्छु भनेर अगाडि आइरहेका छन्, यिनैले नै गरेको। विशेष गरी आजको विषयलाई केन्द्रित भएर अथवा आजको विषयमा केन्द्रित भएर केही बोल्नुपर्छ र सत्यताको आधारमा रहेर अगाडि बढ्नुपर्छ भने रबि लामिछानेको हात थियो यी प्रत्येक काण्डहरूमा, जहाँ रबि लामिछानेले एक एक गर्दै यी काण्डहरू मचाएका थिए, यी घोटालाहरू गरेका थिए। यी भ्रष्टाचारका काण्डहरूमा कहीँ कतै पनि आज केपी शर्मा ओली मुछिएका छैनन् आजको दिनसम्म, किनभने उनी दुधले नुहाएका हुन्। शेरबहादुर देउवाहरू र माधव कुमार नेपालहरू जति पनि यी 32-35 वर्षदेखि एक छत्र यो देशको ढुकुटीमा राज गरिरहेका छन्, ढलिमली गरिरहेका छन्, यिनीहरूले कहिल्यै पनि एक चिम्टी पनि यो देशको लागि, यो देशको खराबीको लागि, यो देशमा नकारात्मक कामहरू कहिल्यै पनि एकै चिम्टी, एकै थोपा, एकै पोइन्ट पनि यिनीहरूले कहिल्यै पनि खराबी गरेनन्। जति पनि गरे राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, जति पनि गरे रबि लामिछानेले गरे। रबि लामिछाने एक्लो त्यस्तो व्यक्ति साबित भयो जसले आजसम्म यो देशलाई यो अवस्थामा ल्याउनको लागि, यति जीर्ण बनाउनको लागि, यति थलथलाउनको लागि एक्लै लागि पर्यो र हरेक ती राम्रा भनिएका युवाहरूले पनि उनलाई साथ दिए र आज रबि लामिछाने सफल हुँदै गर्दा यो देश यति हदसम्म गिरेको छ, यति हदसम्म डुबेको छ। यहाँ हरेक मान्छेले बिहान खाएपछि बेलुका के खाने, एक सरो के लगाउने, एक गाँस के खाने भनेर सोच्न बाध्य बनाएको छ। यसको पछाडि रबि लामिछाने छन्। जत्तिकै गरेर निर्मम रूपमा जुन तरिकाले यो पेश भएको छ यो सरकार, यो सरकारभन्दा नालायक अहिलेसम्म बनेको सरकारहरूमा, यो देशको सरकारहरूमा, आजसम्म बनेको, आजको मितिसम्म बनेका सरकारहरूमा आजको जतिको नालायक सरकार, यति बेलाको जतिको नालायक सरकार सम्भवतः यो इतिहासमा योभन्दा अगाडि कहिल्यै पनि बनेको थिएन होला। र जति पनि जनताहरू अब बिस्तारै बिस्तारै शिक्षित बन्दै गइरहेको अवस्था छ, यो कुरालाई हेर्ने हो भने भोलिको दिनमा पनि यति नालायक र यति घटिया सरकार सम्भवतः यो देशमा फेरि बन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। रबि लामिछानेले आफू पक्राउ पर्दै गर्दाखेरि भावुक बनेर दिएको अभिव्यक्तिमा यदि ध्यानाकर्षण यहाँहरूलाई गराउने हो भने, सरकार मर्यो, हामीलाई जुठो पर्यो, तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी, तपाईँ बिचौलियाको सेवा गरे बापत लाखौँको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनुपर्ने, तपाईँ प्रमाणित भ्रष्टाचारीबाट करोडौँको जग्गा खुल्लम खुल्ला लिने मैले ठगीको आरोप खेपिदिनुपर्ने, तिमीहरू राज्यका भएभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नुपर्ने, तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनुपर्ने। यति गरेपछि बाटबटिनीको इस्यु मोड्न पनि पाइयो, प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन। गगन थापालाई कटाक्ष गर्दै रबि लामिछानेले लेखेको कुरा हो। तर म कहिल्यै भागेर हिँडिनँ र हिँड्दिनँ पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो। यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो। तपाईहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्। कोही जेलमा छन्, कोही फरार छन्। तपाईहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईहरूबाट पीडितले न्याय पाउँदैनन्, त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौँ। ठिक छ, म तपाईहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दछु। नयाँ पुस्तालाई एक एक गर्दै सकाउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै रसातलमा पुर्याएको यो देशले चाँडै देख्नेछ। सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामी गर्नेछौँ। नेपाली जनताले गर्नेछन्, छिट्टै गर्नेछन्। अहिलेलाई सरकार मर्यो, हामीलाई जुठो पर्यो, तर मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईँको सभापतिले कसैलाई ठगेको छैन र ठग्दैन पनि। रबि लामिछानेको यो भावुक स्ट्याटसलाई मैले यहाँ समक्ष राखेँ यसरी। अब यो भिडियो हेर्दै गर्दा तपाईँलाई लागेको विचारहरू आफूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। म त अनुरोध पनि गर्छु, किनभने आज बलि चढेका रबि लामिछाने हुन्, भोलि बालेन शाहले चढ्नुपर्छ। किनभने बालेन शाहमाथि पनि केपी ओली र केपी ओलीको यो छाता सङ्गठन यसरी लागि परेको छ। कुनै दिन बालेन शाह हिरासतमा पुगे भनेर सुनियो भने अचम्म नमाने हुन्छ, आश्चर्य नमाने हुन्छ। यसमा कति सत्यता छ या छैन भन्ने कुरा समयले देखाउँछ। केपी ओली सरकार, त्यसै गरी उनलाई साथ दिने दुई तिहाईको सरकार बनाउनको लागि साथ दिने शेरबहादुर देउबा, आर्जु राणा देउबा र मन्जु खाँडहरू जस्ता ती ठुला ठुला नायकीहरू त्यो टिममै छन् आज पनि, र त्यस्ता थुप्रै नायकीहरूलाई जोगाउनको लागि उनीहरूले लागि परिरहेका छन्। दिन दुई गुणा रात चौगुना यिनीहरू यसरी लागिरहेका छन्। आज रबि लामिछानेलाई समाउनको लागि सफल भएका छन्। यिनीहरूले अदालतलाई नै किन्न सक्छन्, यिनीहरूले जो कोहीलाई पनि किन्न सक्छन्, जो आफ्नो प्रतिद्वन्द्वी भएर अगाडि बढ्छ, जो आफ्नो विपक्षमा अगाडि बढ्छ, उभिन्छ, खडा हुन्छ, त्यसलाई किन्नको लागि यिनीहरू जुनसुकै हदसम्म पनि गिर्न तयार हुन्छन्। आज केपी ओली सरकार मर्यो भनेर रबि लामिछानेले लेखेका छन्। जुन दिन केपी शर्मा ओली र शेरबहादुर देउबाको गठबन्धनमा सरकार बनेको थियो, त्यही दिन मरेको थियो यो सरकार। अनि यो देशका जनताहरूको आशा र भरोसा पनि त्यही दिन सती गएको थियो। त्यो सरकारसँगै हरेक जनताहरूले अपेक्षा गरेको सरकार लामो समयदेखि हुन सकेको थिएन। रबि लामिछाने पहिलोपटक गृहमन्त्री बन्दै गर्दा, गृह मन्त्रालय सम्हाल्दै गर्दा धेरैको आशा र भरोसा थियो, तर यिनीहरूले त्यही बेलै यिनलाई यतिवटा मुद्दामा फसाइदिए, यसरी घुमाइदिए कि यसको पछाडि जतिसुकै खोज तलास गरे पनि केही गर्न सक्ने अवस्था अथवा जतिसुकै आवाज उठाए पनि केही गर्न सक्ने अवस्था राखेनन् यिनीहरूले। यी सबैभन्दा ठुला नायकीहरू हुन् जसले लामो समयदेखि यो देशलाई यो अवस्थामा धकेलिरहेका छन्, अझै धकेल्न चाहन्छन्। अब भोलिको दिनमा मिसन 84 भनेर आउने प्रत्येक युवाहरूले सोच्न बाध्य भएका छन् कि हामी उठ्नुभन्दा अगाडि नै हाम्रा खुट्टाहरू काटिन्छन्, हामीले आवाज उठाउनुभन्दा अगाडि हाम्रो आवाज निमोठिन्छ, अनि हामी अलिकति अगाडि बढ्न खोज्यौँ भने हाम्रा खुट्टाहरू भाँचिन्छन् र घाँटी निमोठिन्छ। यी प्रत्येक युवाहरूले एकपटक कम्तीमा सोच्नुपर्छ। आज रबि लामिछाने यो देशको हितको लागि बलि चढ्दै गरेको भए सबैले स्याबासी दिनुपर्थ्यो यो सरकारलाई। अनि रबि लामिछानेलाई पनि तिमी एउटा कालकोठरीमा जाकिँदै गर्दा यो देश खुसी हुन्छ भने, यो देशका जनताहरूले शान्तिको सास फेर्न पाउँछन् र सक्छन् भने तिमीले बलि चढ्दा केही फरक पर्दैन भनेर भन्दा हुन्थ्यो। तर यहाँ त ठुला ठुला गुन्डा नायकहरू जो नेताको भेषमा गुन्डागर्दी गरिरहेका छन्, भ्रष्टाचारको जो यो विश्वमा कतिवटा देशहरू छन् र कति नेता कार्यकर्ता छन्, अनि यो एउटा सानो देश जुन चाहिँ भ्रष्टाचारमा विश्वभरिकै 10 नम्बरभित्र अथवा टप 10 मा परेको छ, अनि यहाँ रबि लामिछाने एक्लैले भ्रष्टाचार गरेको देख्ने यो सरकार कति अन्धो छ, कति निरीह छ र कति लाचार छ। अनि आफूले आफूलाई जोगाउनको लागि आफ्ना पार्टीमा भएका गुन्डाहरूलाई र गुन्डा नायकीहरूलाई जोगाउनको लागि कति हदसम्म गिरेको छ भन्ने कुराको ज्वलन्त उदाहरण र ऐना तपाईँहरूकै अगाडि जस्ताको तस्तै छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? रबि लामिछानेका बारेमा मैले बोलेका कुराहरू, रबि लामिछानेले लेखेको स्ट्याटस र उनले बोलेका अभिव्यक्तिहरूका बारेमा र केपी शर्मा ओली जो नेपालका प्रधानमन्त्री कहलिएका छन्, जसका अगाडि लाखौँ भ्रष्टाचारका काण्डहरू छन्, अहिले यति बेला पनि मिनबहादुर गुरुङको त्यो प्रकरण यति बेला उच्च स्थितिमा सबैभन्दा माथि चलिरहेको छ। सम्पूर्ण देशको सम्पूर्ण नागरिकको ध्यान त्यहाँ खैँचिएको छ, त्यतापट्टि छ। तर उनी ठुलो काम गरे भन्दै देशमा केही गर्नको लागि विदेशको लाखौँ लाखको जागिर त्यागेर आएको एउटा युवा र उसले खडा गरेको पार्टीमाथि यति निर्मम भएर लागिरहेको छ। यो व्यक्ति अथवा यस्ता व्यक्तित्वहरूलाई मन्त्री या प्रधानमन्त्री भन्नको लागि तपाईँ हामी लाचार छौँ, विवश छौँ। यस विषयमा तपाईँहरूलाई के भन्नु छ जस्ताको तस्तै आफ्ना प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्छु र यदि हेडलाइन प्रशंसामा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्दछु। कमेन्ट सेक्सनमा आएर यहाँहरूले भोटिङ पनि गर्न सक्नुहुनेछ कि रबि लामिछानेको पक्ष र विपक्षमा कति मतहरू जाहेर गर्न सकिन्छ, त्यस विषयमा पनि यहाँहरूले आफ्ना मतहरू कमेन्ट मार्फत, प्रतिक्रिया मार्फत, आफ्नो सेल्फ ओपिनियन मार्फत राख्न सक्नुहुनेछ। रबि लामिछाने पक्राउ पर्दै गर्दा, उनी जेल जाँदै गर्दा खुसी हुने र दुखी हुने, उनी साँच्चीकै गलत छन् र उनलाई पक्राउ गर्नै पर्थ्यो, उनलाई समाइनै पर्थ्यो, समाउनै पर्थ्यो भन्ने एक थरी र उनलाई समाउँदाखेरि यो देशलाई घाटा छ, एउटा व्यक्ति जो केही गर्न खोजिरहेको थियो उसलाई समाउनु हुँदैन भन्ने खालको जसको मत छ जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु। म भने यस्तै अर्को विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।